हामी तिनजना मेरो घर उता गेट आउने।
जय शम्भु।
अस्ति नै यही भेट भएको थियो।
हेर्न सक्नुहुन्छ, म यति बेला पशुपतिको मूल गेटमा छु र श्री पशुपतिनाथले सबैको रक्षा गरून् पनि भन्न चाहन्छु। हामीले देख्न सक्छौँ यस मूल गेटको सजावट चाहिँ एकदमै राम्रो, एकदमै भयङ्कर तरिकाले सजावट भएको यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। र यो चाहिँ अघिल्लो वर्षभन्दा यो वर्ष निकै नै तामझाम भएको यहाँहरूले देख्न सक्नुहुन्छ यस पशुपतिको परिसरमा। र भोलि अथवा केही घन्टा मात्रै बाँकी छ यस मेला सुरु हुनलाई। र यो अघिल्लो दिन पनि निकै चहल पहल देख्न सक्छौँ। मान्छेहरूको यहाँ निकै जमात छ, भिड छ। अघिल्लो दिन पनि यहाँ विभिन्न किसिमको अब विभिन्न ठाउँबाट चाहिँ भनौँ न यसरी के भन्छ बाबाहरू पनि आउनुभएको छ। यो पशुपतिको परिसरमा यस्तो किसिमको चहल पहल हामीले तपाईँहरूलाई देखाउन पाउँदा अति नै खुसी लागेको छ मलाई। र यो चाहिँ गौरवको कुरा पनि हो, यस्तो किसिमको चाहिँ हुनुपर्छ, एउटा डिफ्रेन्ट लुक्स पनि आउनुपर्छ भन्न चाहन्छु। यो चहल पहलमा निकै आफ्नो आफ्नो मनको कुराहरू।
सारे फूल सारी चीजें मंदिर में जाएंगे।
दिदी मिल्दैन, दिदी मिल्दैन, मिल्दैन, नलाग्नु।
फोन करो।
महारात्रि भनिन्छ। भगवान जन्माष्टमी, भगवान कृष्णको जन्मरात्रिलाई जन्माष्टमी रात्रिलाई मोहरात्रि भनिन्छ। होलिकाको रात्रिलाई, फागु पूर्णिमाको रात्रिलाई दारुण रात्रि भनिन्छ भने दसैँको कालरात्रि भन्ने यसरी रात्रिहरू चार प्रकारका रात्रिहरू छन्। यसमा महाशिवरात्रि आफै पनि भगवान शङ्कर मतहरू छन्। कुनै पुराण भनिएको शिवलिङ्ग प्रकट भएको दिन मानिन्छ भने कुनैमा भनिएको छ भगवान शङ्कर र पार्वतीको वास्तवमा सान्निध्यता भएको एकार भएको दिनको रूपमा मानिन्छ। विभिन्न प्रकार युगहरूमा 28वटा युगहरूमा विभिन्न पुराणका प्रसङ्गहरू छन् र भगवान शङ्करलाई भोलि बिहान।
जय शम्भो।
सामानहरू लिएर नआउनुहुन, प्लास्टिकका सामानहरू प्रयोग नगर्नुहुन हार्दिक अनुरोध छ। आदरणीय भक्तजनहरू, पशुपति क्षेत्र पूर्णतया सीसीटिभीबाट शाह सप्तरीबाट आउनुभएकी गीता देवी शाह, तपाईँ जहाँ भए पनि खोज खबर शिविरमा आउनुहोला। तपाईँको श्रीमान यहाँ पर्खेर बसिरहनु भएको छ। गीता देवी शाह, तपाईँ जहाँ भए पनि खोज खबर शिविरमा आउनुहोला। तपाईँको श्रीमान यहाँ पर्खेर बसिरहनु भएको छ। खोज खबर शिविर वसुन्धराबाट आउने तपाईँ जहाँ भए पनि खोज खबर शिविरमा आउनुहोला। तपाईँलाई हिमाल शर्माले पर्खेर बसिरहनु भएको छ। हिमाल छेत्रीले पर्खेर बसिरहनु भएको छ। खोज खबर शिविर 2 नम्बर गेटको ठिक अगाडिपट्टि प्रहरी मूल शिविरसँगै रहेको छ।